अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 7 गते गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेपछि भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएका हुन्। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख रहेका भट्टराईलाई पक्राउ गरिएपछि अघोषित मानव तस्करीको लहरो गृहमन्त्रीसम्म नै जोडिएको चर्चा सार्वजनिक भएको हो। त्यसैता नेकपा माओवादी केन्द्रसहितका विपक्षी दलहरूले भिजिट भिजा प्रकरणमा भएको अनियमितताबारे गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसदमा अवरोध गर्दै आएका छन्। तर विपक्षी दलहरूले जेठ 15मा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्न भने रोकेनन्। बजेट प्रस्तुत गर्न दिए पनि विपक्षी दलहरूले त्यसयता भने प्रतिनिधि सभा बैठक अवरोध गर्दै आएका छन्। बजेट प्रस्तुत गर्ने बाहेक जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक नियमित कार्यसूचीमा प्रवेश नगरी स्थगित हुँदै आएको छ। लामो समयदेखि संसद नै बन्धक बनिरहँदा सरकारले अख्तियारको कारबाहीलाई तीव्र बनाएको छ, जसका कारण माधव नेपाल लगायतका नेताहरू पनि भ्रष्टाचार काण्डमा डामिएका छन्। यही बीचमा माओवादी नेता एवं पूर्व सभामुख अग्नि सापकोटालाई समेत तत्कालीन युद्धकालीन मुद्दामा तान्ने संकेतपछि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र भने लचक बनेको छ। आफूहरू लचक बन्दा समेत सत्ता पक्ष नै लचक नभएको आरोप माओवादी नेताहरूले लगाएका छन्।
संसदमा सरकारको प्रतिबद्धता आउनुपर्छ, सरकार लचिलो हुनुपर्छ, संसदलाई सुचारू गर्नुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। बजेट हामीले प्रस्तुत गर्न दिएका छौँ, त्यसमाथिका छलफल हुनुपर्छ। त्यसअघि यो खास गरी चाहिँ भिजिट भिसा सम्बन्धी प्रकरणलाई सरकारले सल्टाउनुपर्छ। यो जनताको इस्यु हो। जनता तपाईँहरूको बटम लाइन के हो?
यो त के अरे प्रतिपक्षले सदन अवरुद्ध गरेको, प्रतिपक्षले नै खोल्नुपर्छ भन्ने छ सत्तापक्षको धारणा।
संसदीय समिति हो, त्यही भएर त अलि लचक हुनुपर्छ भने चाहिँ संसद चाहिँ सत्ता पक्षले खोल्ने जिम्मेवार बन्ने होला नि त, कि इस्यु होइन भन्नु पर्यो, प्रतिपक्षले उठाएको इस्यु होइन, बेठिक छ भन्न सक्छ।
अख्तियारको कारबाही तीव्र बनेपछि माओवादी केन्द्र मात्र होइन, अन्य नेताहरूलाई पनि झस्काएको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामाको रटान लगाएका विपक्षी दलहरू नै कुनै न कुनै उपाय खोजेर सदन खोल्नुपर्ने पक्षमा देखिन थालेका छन्।
सदन अवरुद्ध नै छ, सरकारको भूमिकालाई कसरी लिनुभएको छ हिजो?
अब कुनै न कुनै उपाय निकाल्नुपर्छ भन्ने कुरामा नै अब बिचको उपाय कोसिस गर्ने भन्ने कुरा छ।
यो अख्तियारको भूमिकालाई पनि कसरी हेरिरहनु भएको छ हजुरहरूले?
अब अख्तियारको त अब प्रधानमन्त्रीकै कुरा आइसकेको छ होइन।
हस्।
प्रमुख विपक्षी दल माओवादी केन्द्र नै लचक देखिएपछि भिजिट भिजा प्रकरणमा माओवादीसँग एकसाथ उभिएको रासपाले भने 5 बुँदे प्रस्ताव अघि सार्यो। सत्तारूढ दल भने रासपालाई एक्ल्याउने योजनामा लागि नै रह्यो। नेकपा एमालेका सचिव योगेश भट्टराईको अभिव्यक्तिले नै यो कुराको पुष्टि गरेको छ।
रासोपाले पठाएको 5 बुँदेमा त्यसमा कुनै छलफलै हुँदैन, त्यो त जान सकिँदैन। हामी माओवादीले ड्राफ्ट सहित पठाएको कुरामा सहमत छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्न समय माग गर्नुभएको छ। त्यस कारणले संसदको बैठक पनि अलिक अपराह्न 3 बजेलाई राखिएको हो। अब उहाँहरूको बिचमा भोलि छलफल भएर उहाँहरू माओवादीको 2 बुँदेमा जो हामीले पनि सहमति गरेका छौँ त्यसमा सहमति गर्ने कोसिस गर्नुहुन्छ होला। त्यसकै निम्ति बैठक आज स्थगित गरेका हो। अब त्यो भएन भने अब लामो समय संसद चाहिँ अवरुद्ध हुन सक्दैन, संसद अगाडि बढ्छ।
सत्तारूढ दलहरू भने भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री लेखकको राजीनामा स्वीकार्न तयार छैनन्। कर्मचारीले आरोप लगाएकै भरमा लेखकले राजीनामा नदिने सत्तापक्षको अडानसँगै अख्तियारको कारवाहीले विपक्षीलाई पनि झस्काएको हो। सत्तापक्ष र विपक्षी दलहरूको पछिल्ला अभिव्यक्ति र गतिविधि हेर्दा मुलुकको सुशासन भन्दा पनि राजनैतिक प्रतिशोधको भावना झल्किएको छ। त्यसैले भ्रष्टाचार विरुद्धको अभियानमा अख्तियारले सत्ताको छाया नबनी स्वायत्त निकायको रूपमा काम गर्न जरुरी छ। सत्तापक्ष र विपक्ष दलहरूले आफ्नो गल्तीलाई ढाकछोप गर्ने गरी अमुक सहमति नगर्नु नै राजनीतिक बुद्धिमत्ता हुनेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।